केही नगर्ने, राधाकृष्ण मैनालीलाई अन्तमा राजाको शरणमा पुग्न बाध्य गराउने यिनै माधव नेपाल होइनन्। केपी ओलीसँग लड्नु पर्यो भने पनि जानुपर्ने ठाउँ केपी ओली नै हो क्या, किनभने केपी ओली त वैधानिक अध्यक्ष भयो नि त। उहाँहरूले वास्तवमा पेरिस डाँडासँग लसपस त गर्नुभएको, बुहारीलाई मन्त्री बनाएको, छोरीलाई कुटेर मतपत्र च्यातेर मेयर बनाएको मलाई पनि मन पर्दैन। म के गर्न सक्छु त अब? यति हो नि, मैले जे भने यति हो नि मैले त गर्ने त। अब उहाँहरूको पनि मैले देख्दा सबै मन परेन केपी ओलीको, समानान्तर गर्न त पाउनुहुन्न उहाँले। पार्टीमा असन्तुष्टि भयो भने समानान्तर राष्ट्रिय भेला गर्ने भन्ने कुरा पार्टी पद्धति अन्तर्गत हो भन्ने चाहिँ कुन चाहिँ डकुमेन्टमा लेखेको छ? यदि केपी ओलीले नाकाबन्दीको विरुद्धमा जुन आवाज हामीले पनि सपोर्ट गरेका थियौँ त्यसलाई रिवार्ड गर्ने उनको मनासाय हो भने त भारतको लागि राजदूत हुनुपर्ने एप्रोप्रिएट व्यक्ति त म मात्रै हुने। त्यो बोल्न सक्दैन ऊ, त्यो थाङ्नो, अनि मैले बोलेँ भने राजदूत हुन नपाएर भन्छ फेरि आफू चाहिँ, आफू चुप्पै यसो गरेर बस्छ। एउटा जिउँदो बाबुको छोरो रहेछ। यिनीहरूले आफ्नो स्वार्थको लागि आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउन, बुहारीलाई मन्त्री बनाउन, सम्धिलाई राजदूत बनाउन यस्तो गर्न पाउँछन्? के चाहिँ यिनीहरूले देश र जनताको पक्षमा गरेका छन् त? यिनीहरू सबै मन्त्री प्रधानमन्त्री नभएका। लु माधव कुमार नेपालकै विगत हेरौँ त्यसो भने, उनले भाइलाई के बनाए, ज्वाइँलाई के बनाए, छोरीलाई कसरी डाक्टर बनाए, सबै हिसाब त्यसो भने निकालौँ। केपी ओलीको मध्यावधि सिफारिसलाई त प्रतिगमन नै भनियो। भनेपछि अब मध्यावधिमा जाँदाखेरि अग्रगमन त फेरि एकाएक त हुन्न होला, हिजो प्रतिगमन हुने आज अग्रगमन हुने त्यो त हुँदैन होला। भनेपछि मध्यावधिको बाटो उहाँहरूको नजरमा प्रतिगमन हो, किन उहाँहरू त क्रान्तिकारी नि, उहाँहरू त लोकतन्त्रवादी, जनयुद्धवादी, यस्तोले त प्रतिगमनलाई त न मुलुकलाई कसरी औद्योगिकरणमा लैजाने, न कसरी कोभिडको विरुद्धमा जुझ्ने, न कसरी कल कारखाना खोल्ने, यो त एक दिन पनि कुरा गरेका छैनन्। अहिले पनि माधव कुमार नेपालले म एमालेको नेतृत्वमा जानुपर्छ र मैले नै यसलाई सम्हाल्नुपर्छ बाहेक त देश जनता क्रान्ति त भन्नुभएको छैन, उहाँले नै सम्हाल्नुपर्छ, त्यस्तो के हो र? आजै हो मोहन चन्द्र, मैले कतिचोटि भाइकै अन्तर्वार्तामा मैले कोमल ओली र मोहन चन्द्रलाई कतिचोटि तुलना गरेँ मैले,
हो,
त्यति बेर सुनेनन् उनीहरूले यो अन्तर्वार्ता। अनि मैले मेरो लागि भनेको रहेछ त, यी त महत्त्वपूर्ण व्यक्ति रहेछन् नि त।
आज दुःख पर्दा काम लाग्यो।
अब उनीहरूलाई आज त चाहिँदो, म इतिहास त सबैलाई चाहिँदो रहेछ नि त। बिचरा हेर लङरङ लङरङ कमल कोइराला चाहिँ नयाँ बानेश्वरको उकालोमा हिँडिरहेको देख्थेँ म। कस्ता कस्ता थाङ्ना लगेर यिनले मन्त्री बनाए, फलानु बनाए, अनि त्यही कमल कोइरालालाई कानुन मन्त्री बनाइदिएको भए पनि त के बिग्रिन्थ्यो त? आज पनि लखेटेको छ, भोलि पनि लखेटेको छ। लौ त भने राजाको अपुङ्गो खान गइदिए, फोहोरी भनेर दुध काटेर हिजो ढिम्की नै दिएनन्। अनि आज जब आफूलाई सङ्कट पऱ्यो ती सारा मान्छे त्यो सिद्धिलाल बुढालाई हेर त, आजको बुढो हो त्यो। यिनीहरू यसै गर्थे। हिजो पनि ए संस्थापक भनेर एकजनाले मोतीदेवीलाई बोक्ने, एकजनाले नरबहादुरलाई बोक्ने, अर्कोले निरञ्जन गोविन्द वैद्यलाई बोक्ने, यस्तो गर्थे। त्यो खालि उनीहरूले त्यो उनीहरूको फेस भ्यालुलाई दुरुपयोग गर्न मात्रै खोजेको। मैले त्यही बेला भनेको थिएँ मध्यावधिभन्दा अन्त विषय जाँदैन है भनेर। यिनीहरू के भन्थे, संवैधानिक व्यवस्था छैन कसरी मध्यावधि हुन्छ भन्थे, भयो त प्रतिगमन हो यो भन्थे। अदालतले वात्ता फिर्ता लिएर आयो त हो र प्रतिगमन यो, खै त प्रतिगमन भए पुनर्स्थापित हुन्थ्यो त संसद।
डाक्टर साहब हार्दिक स्वागत छ सुनौलो नेपालमा।
ल हस्, धन्यवाद।
आराम हुनुहुन्छ? के छ अब यो नेपालको राजनीतिक परिदृश्यलाई निकै नजिकबाट निहालिरहनु भएको छ, धेरै किसिमका प्रिडिक्सनहरू पनि गर्दै गर्दै आउनुभयो। अब अहिले जुन नेपालको राजनीतिक परिदृश्य जस्तो किसिमका देखिरहेछन्, अब दलहरूभित्र पनि जुन किसिमका खिचातानीहरू हरेक दलहरूमा, चाहे नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, हरेक दलहरू जसरी अब एउटा गुट उसमा विभक्त भइरहेछन्, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ डाक्टर साहब?
अनि मैले त अब उनीहरू आफै सुध्रिए, आत्मालोचना गरे, आत्मसमीक्षा गरे, अब राम्रो हुने हो। अब त्यो गर्दैनन् भने त यस प्रवृत्तिलाई के हामीले चाहिँ दुरुत्साहन गर्न सक्नु पर्यो, होइन भने त यो नियति झेल्नुको अब के विकल्प रहेर।
डाक्टर साहब, अब म अलिकति फ्ल्यासब्याकमा जाँदाखेरि जसरी नेपाल कम्युनिस्ट पार्टी बन्यो, साबिकको नेकपा एमाले र साबिकको माओवादी केन्द्र मिलेर एकता हुँदै गर्दाखेरि डाक्टर साहबले भन्नुभएको थियो कि यो एकता दिगो हुन सक्दैन, टिकाउ हुन सक्दैन, यो कसैका स्वार्थका बाझिएर आज नेपाल कम्युनिस्ट पार्टी बनिरहेछ, यो टिकाउ हुन सक्दैन भनेर भन्ने हुन्थ्यो। आज त्यो अदालतको फैसलाले र आज दुईवटा दल छुट्टा छुट्टै आइसके, छुट्टा छुट्टै मात्रै पनि भएन नि त्यो नेपाल कम्युनिस्ट पार्टीभित्रको त्यो रोग चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र पनि सरेर आज फेरि नेपाल कम्युनिस्ट पार्टी एमाले पनि विभक्त हुने जुन दिशामा गइरहेछ डाक्टर साहब, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? खासमा यो 2073 देखिको अहिलेको कालखण्ड, नेकपाको यो कालखण्ड र अहिले एमालेमा जुन किसिमको चक्र चलिरहेछ, यसलाई के भन्न चाहनुहुन्छ?
अब अघि बढे फ्ल्यासब्याकमा गएर हेर्ने हो भने त यो एकता कृत्रिम थियो, यो गर्नु नै अपरिपक्व कदम थियो साथीहरूको। त्यसकारण मैले यो हुँदैन, भए पनि यसले परिणाम दिँदैन भन्दा मलाई नै कुटुम्ला जस्तो गरे। अब अहिले समयले त्यो कुरा सिद्ध गर्यो, मैले के भनेको थिएँ र उनीहरूले के गरेका थिए। त्यसपछिको चरणमा आउँदाखेरि जसरी यिनीहरू बालुवाटार र खोमलटार गर्थे त्यो कम्युनिस्ट पार्टीलाई शोभा दिने कुरा थिएन। त्यसकारण मैले त्यही बेला तिमीहरू कडा कदम चाल, म हो भने त ठेगाना लगाइदिइहाल्थेँ। अब तिमीहरू ल्याङ्ग्रा भएको हुनाले केही पनि गर्न त सक्दैनौ होला, तैपनि यसमा विचार गर, यो राम्रो प्रवृत्ति होइन। कम्युनिस्ट पार्टीभित्र गुटबन्दी उपयुक्त हुँदैन। कम्युनिस्ट पार्टीभित्र गुटबन्दीको कुरा भयो भने त्यसले चाहिँ विभाजनभन्दा अर्को विगत हेऱ्यो भने पनि जस्तो 2008मा पुष्पलालकै पालादेखि हेऱ्यो भने पनि अब पुष्पलाल आफैले कम्युनिस्ट पार्टीको स्थापना गरे, पुष्पलाललाई नै त्यहाँबाट लखेट्ने काम भयो। यिनीहरू त्यस्ता कृतज्ञ र बैगुनी पनि छन्। 30को दशकमा सीपी मैनालीले नेकपा माले परिकल्पना गरे, उनलाई नै डाँडा कटाइयो। अब बाबुरामहरूको कुरा पनि त्यही छ। मोहन वैद्यको त कुरा हुँदै हो, मोहन वैद्यले आफै प्रचण्डलाई अगाडि बढाए, अब फुटपाथमा त मोहन वैद्यहरू नै पुगे। त यस्तो किन त भन्दा गुटबन्दीलाई उचित तरिकाले व्यवस्थापन गरिएन। अब नगरेपछि यी टुटफुट र विभाजनहरू हुँदै आए, चल्दै आए। त्यसकारण मैले हिजैदेखि भनेको कुरा चाहिँ के भने योलाई तिमीहरूले बेलैमा दुरुत्साहन गर्नुपर्छ। यसलाई दुरुत्साहन गरेनौ भने तिमीहरू भड्खालमा पर्छौ। अब उनले त्यो कुरा सायद मानेनन् कि अब त्यसलाई पनि अब केपी ओलीकै दलाली गरेको अथवा यस्तै केही रूपमा उनीहरूले बुझिदिए। अब ज्ञान पनि नजान्ने भनेको पनि नमान्ने भनेपछि त केही पनि उपाय छैन नि। अब उनीहरू त्यो ठाउँमा म अहिले उभिएको देख्छु। अब यो जुन संसदीय पद्धतिको कोणबाट भन्ने हो भने पनि यो ठिक भइराखेको छैन, किनभने मतदाताले त 5 वर्षको स्थायी सरकारको पक्षमा भर्डिक्ट दिएका हुन्, त्यसलाई विचलन गर्ने हो भने त उहाँहरूले फेरि ताजा जनादेशमा जानु संसदीय पद्धतिको मर्म अनुकूल हुन्छ। तर उहाँहरूले आफ्नो चरित्र त थाहा थियो नि, हामी कस्ता छौँ भन्ने त उनीहरूलाई थाहा थियो। संविधानमा के व्यवस्था गरेछन् भने मध्यावधिको परिकल्पना छैन। अब त्यसपछि यो एउटा आत्मघाती स्थिति उत्पन्न भइराखेको छ। मलाई लाग्छ यसै कसैलाई पनि राम्रो गर्दैन, तर सम्पूर्ण कुरा त उनीहरूसँगै छ। हिजो पो त्यहाँ राजा थियो, यसले के गर्छ कसो गर्छ भन्ने कुरा थियो। त्यसपछि राष्ट्रपति पनि अलि हैसियत भएको भइदियो भने उसले पनि के हो कसो हो भन्ने हुन्थ्यो। अब अहिले राष्ट्रपति कार्यकर्ता जस्तो लगाएर राखेका छन्, राजा छँदै छैन।
डाक्टर साहब, यो राष्ट्रपतिको प्रसङ्ग पनि निकालिहाल्नुभयो। अस्ति भर्खरै चाहिँ राष्ट्रपतिज्यूले सर्वदलीय बैठकको आह्वान पनि गर्नुभयो। धेरैजसो शीर्षस्थ नेताहरू राष्ट्रपतिले आह्वान गर्नुभएको सर्वदलीय बैठकमा जानुभयो, केही केही नेताहरू जानु भएन। नामै लिएर भन्नुपर्दा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनालहरू त्यहाँ जानु भएन। अधिकांशले राष्ट्रपतिले आह्वान गरेको त्यो सर्वदलीय बैठकलाई चाहिँ यो बेमौसमको बाजा हो भन्ने खालको टिप्पणी गरे। राजनीतिक तहमा पनि त्यो खालको टिप्पणी भयो, दलहरूमा पनि त्यो खालको टिप्पणी भयो। अब के राष्ट्रपतिले आह्वान गरेको त्यो अस्तिको सर्वदलीय बैठक बेमौसमकै बाजा थियो? त्यो उपयुक्त समय थियो कि थिएन डाक्टर साहब?
अनि त्यो त उनले त्यसमा दुईटा कुरा भनेको छ। एउटा कुरा चाहिँ दलहरूको बिचमा जुन किसिमको कटुता बढेर गइराखेको छ त्यसलाई आइस ब्रेक गर्ने भन्ने राष्ट्रपतिको ध्येय रहेको भन्ने त्यो त्यस रूपमा बुझियो। त्यसपछि उनको चाहिँ बङ्गलादेशको भ्रमण भन्ने छ।
त्यो दुईटालाई लिएर मैले ब्रिफिङ गर्न खोजेको भनेको भनिएको छ बाहिर। तर फेरि उनले चाहिँ त्यहाँ फेरि राजनीतिक विषयमा नै प्रवेश गरेको, मध्यावधिको कुरा पनि उठाएको, अरू कुराहरू पनि गरेको भन्ने विषयवस्तु बाहिर आयो। त्यसपछि त्यो पनि फेरि विवादास्पद हुन पुग्यो।
अब त्यहाँ चाहिँ जुन किसिमको गतिविधि देखियो त्यसलाई चाहिँ अलिकति प्रधानमन्त्री केपी शर्माले अलिकति अप्ठ्यारो पर्दाखेरि ल्याएर समन्वय गरेर मिलाउन खोजेको जस्तो भनेर टिका टिप्पणी गरे, तपाईँले त्यस्तो केही पाउनुभयो डाक्टर साहब?
होइन, उनको त्यो अभिव्यक्ति ठाडै आयो। उनको त्यो समन्वय गर्ने मिलाउने भन्ने त उनको संस्कारै छैन, किन त्यो ल्यागतै होइन नि। जसलाई पाए त्यसलाई राष्ट्रपति बनाएपछि त्यहाँबाट भूमिकाको अपेक्षा नगरौँ हामी, त्यो बेकार हो। तर अब विगतबाट सिकेर, इतिहासबाट सिकेर, घटनाबाट सिकेर कोही पनि मान्छे त परिष्कृत त हुँदै जान्छ, परिपक्व त हुँदै जान्छ। अहिलेको राष्ट्रपतिले पनि त्यो बाटो लिएको खण्डमा किन लिएको भन्ने त कुरा आउँदैन। तर उनको त्यहाँ जे भनिन् अरे भनेर सुन्यो, त्यसबाट उनमा परिपक्वता नआएको भन्ने नै देखिन्छ। र नाङ्गो ढङ्गले प्रधानमन्त्रीलाई चाहिँ दुरुत्साहन गर्ने के, किनभने हिजैदेखि यो जस्तो यो अध्यादेशको कुरा थियो, विघटनको मध्यावधिको कुरा थियो, यसमा अलिकति पुनर्विचार गर्ने हो कि यो यसले संवैधानिक व्यवस्था पनि छैन, यसले गलत ठाउँमा पुर्याउँछ कि, अथवा म कानुनी परामर्श गर्छु इत्यादि भनेर 24 घन्टा बिताइदिएको भए बा प्रधानमन्त्रीको मनस्थिति पनि बदलिन्थ्यो कि। त्यो भूमिका राष्ट्रपतिबाट अपेक्षित हो। अब नखेलिदिएपछि त घोटालो खुवाउने कुरा आउँदैन। त्यसकारणले राष्ट्रपतिबाट, अहिलेको राष्ट्रपतिबाट कुनै पनि कुराको अपेक्षा गर्नु मैले त बेकार छ। किनभने राष्ट्रपति भनेको राष्ट्रिय हैसियतको व्यक्ति मात्रै राष्ट्रपति हुनुपर्छ क्या। अब कसै स्वास्नी भएकै आधारमा राष्ट्रपति बनाइदिन थाल्यो भने त अब त्यही कुरा मन्त्री छोराकी स्वास्नी भए मन्त्री बनाइदिन्छन्, बुहारी भए मेयर बनाइदिन्छन्, त्यो घिनलाग्दो पद्धति हो नि। उनीहरू उल्टो ठुलो कुरा गर्छन् फेरि, हामी जनयुद्ध लडेर आएका यस्तो उस्तो जननेता पो भन्छन् त गाटे यिनीहरू त। यसको चाहिँ मैले त कुनै पनि उपाय छैन। एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम भन्छ नि संस्कृतमा। मान्छेको इज्जत त चार अमलले ढाकेको हुन्छ। शिवरात्रिमा अस्ति हामी देख्यौँ नाङ्गा बाबा, नाङ्गा बाबाको त्यहाँ रैँफाडो हुँदाखेरि सबै मान्छे चाहिँ दाहिने दिए दायाँ बायाँ लाग्नु पऱ्यो कि परेन? नेपालका राजनीतिक दल र पदाधिकारीहरू मैले देख्दा ठ्याक्कै त्यस्तै हुन्। संवैधानिक निकायमा गयो, लोकसेवामा गयो, स्वास्नीको कपी लोग्नेले काटिरहेको हुन्छ, टियुमा गयो ज्वाइँको कपी ससुराले काटिरहेको हुन्छ, अख्तियारमा गयो राजनारायण पाठक जिउँदैछ, निर्वाचन आयोगमा गयो यस्तै छ, अदालतमा आयो त्यस्तै छ। कसलाई के भन्ने त? अब मैले प्रश्न उठाएँ पद नपाएको रोदन भनिदिन्छन् थाङ्नेहरूले फेरि तलबाट।
अब त तपाईँले भन्न छोडिसक्यो होला, तपाईँले बारम्बार धेरै ठाउँमा भनिसक्नुभयो मलाई अब कुनै पद चाहिँदैन भनेर जस्तै भाइ दिइसक्नुभयो, भन्न अलिक छोडे कि डाक्टर साहब के छ?
होइन, अहिले पनि किनभने यो त आग्रह पनि हो नि, कतिपय मसँग कतिपय असन्तुष्ट भएकाहरूको होला, कतिपय मलाई पूर्वाग्रहबाट हेर्नेहरूको होला, कतिपयको मसँग द्वेष होला। मेरो भनाइ एकजनाले पनि अनाधिकृत कुरा किन भन्ने भनेको क्या मैले, एकजनाले पनि किन भन्ने? जस्तो पृथ्वीनारायण शाहले यो देश निर्माण गरेको छ, महेन्द्रले यो राष्ट्रको पूर्वाधार निर्माण गरे, त यसमा विभेद होला, अरू कुराहरू होला नि, यसलाई त निराकरण गरौँ न। तर यो भूगोल त जम्मैलाई चाहिन्छ होला नि, अनि किन यही देश थुक्ने हो? किन पूर्व पश्चिम राजमार्ग पनि षड्यन्त्र हो भन्ने? पूर्व पश्चिम राजमार्ग नभए मेची महाकाली जोडिन्थ्यो। अहिले हाम्रै बिचमा बागलुङको होइन भाइ, हाम्रै बिचमा हुन्थ्यो त यति कहाँबाट हुने हो? बढीमा भाइ आयो भने पोखरा हो बढीमा,
हो।
त्यहाँबाट यहाँ आउन 7 दिन लाग्छ। त बनाइदिए त पृथ्वी राजमार्ग बनाइदिए, कोदारी राजमार्ग बनाइदिए, पूर्व पश्चिम राजमार्ग बनाइदिए, संरचना खडा गरे, कल कारखानाहरू खोलिदिए, अनि त्यही माथि जाइ लाग्नुपर्ने त्यस्तो के कारण छ भनौँ त? राजाले बनाएको भन्दैमा बाँसबारी चालन त बन्द गरिदिने, राजाले बनाएको भन्दैमा भृकुटी कागज कारखाना बन्द गरिदिने, राजा गनाउँछ अरे, दौरा सुरुवाल लगाउँ भन्दा यहाँ दरबार गनाउँछ अरे, दरबार गनाउँछ भन्दैमा एउटा पोसाकै ड्रप गरिदिने त। त्यो पोसाकलाई देश र जनताको पक्षमा प्रयोग गरे भएको नि, हिजो त्यो पोसाक लगाएर राजभक्तिका लागि दुरुपयोग गरियो भने अब अहिले देश र जनताको पक्षमा प्रयोग गरिदियो त भइहाल्यो नि। धोती पनि हाम्रै हो, टोपी पनि हाम्रै हो, गम्छा पनि हाम्रै हो, कछाड पनि हाम्रै हो, समष्टिमा नेपाल हो। यसमा किन झगडा गरिरहनु पर्यो भनाइ? काहीँ चाहिँ विभेद छ न्यूनीकरण गरिदिउँ, काहीँ अन्याय छ अत्याचार छ त्यसलाई चाहिँ न्यूनीकरण गरिदिउँ। त आपसमै विद्वेष पोख्नुपर्ने, अन्टसन्ट बक्दै हिँड्नुपर्ने, गाली मुख छोड्नुपर्ने, विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ के भनेको थियो? त्यो सुन्दा पनि त्यो कति घिनलाग्दो नारा छ त्यो। त यो चिज चाहिँ एकजनाले गरे, कसरी एकजनाले भए पनि ल ठिक छ, घुसपैठियाले लगायो अरे यो नारा, त घुसपैठियाले पनि यो के नारा लगाएको यस्तो? कुनै अर्को सभ्य नारा लगाउन सकिँदैन? हाम्रो भनाइ चाहिँ यहाँ मात्रै हो। अब उनीहरूको भनाइ के हो त्यो मैले अहिले पनि बुझ्न सकिनँ।
डाक्टर साहब, अब अलिकति यो नेकपा एमालेको विषयमा कुराकानी गरौँ। यो बाध्यताले चाहिँ माधवहरू र केपी शर्मा ओलीहरू फेरि एक ठाउँमा हुनुभयो, राजनीतिक आधारमा त उहाँहरू एक ठाउँमा हिजो विगत 6-7 महिनादेखि हुनुहुन्थेन र हुनुहुन्न पनि अहिले पनि। जसरी बाध्यताले उहाँहरू एउटा दल प्राविधिक रूपमा मात्रै नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने उहाँ छ र जुन किसिमको विवादहरू देखा परिरहेछ, एमालेको भविष्यलाई चाहिँ एउटा राजनैतिक चिन्तक, एउटा राजनीतिक विश्लेषक भएको नाताले चाहिँ अब एमाले भित्र रहेका नेताहरूको नेता र तिनीहरूको चरित्रका आधारमा हेर्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको विश्लेषण चाहिँ कसरी गर्नुहुन्छ डाक्टर साहब अहिले यति बेला?
अब विगतमा विष्णुबहादुर मानन्धर, कृष्णराज वर्मा, तुलसीलाल अमात्यहरूको के भयो, अथवा अब पूर्व माओवादीहरू जुन बेला माओवादी भन्यो त्योभन्दा पूर्वका नेकपा मसाल इत्यादिको संयुक्त जनमोर्चा भनौँ, जो पछि गएर माओवादी भयो, अहिले नै माओवादीको अवस्था भनौँ न, एमालेको पनि भोलि हुने त्यही हो। हिजो वामदेवको के भयो त? विभाजनपछि निर्वाचनमा जाँदा वामदेव जिरो भए। वामदेव जिरो हुन्छ कसैले कल्पनै गरेका थिएन। त अहिले पनि हुने मैले देख्दा त्यही हो। किनभने यिनीहरू चाहिँ कसरी आफू विजयी हुने भन्दा पनि एकले अर्कालाई कसरी रोक्ने भन्नेमा यिनीहरू आफ्नो शक्ति केन्द्र, यिनीहरू किनभने यिनीहरूले त यो सब कुरा त विद्वेषबाट घृणाबाट यो कुरा गरिरहेछ। विचार सिद्धान्तको आधारमा त उनीहरूले यो गरेकै छैन। वैचारिक छलफल त उनीहरूको यतिको द्वन्द्वमा एक दिन पनि आएन। न मुलुकलाई कसरी औद्योगिकरणमा लैजाने, न कसरी कोभिडको विरुद्धमा जुझ्ने, न कसरी कल कारखाना खोल्ने, यो त एक दिन पनि कुरा गरेका छैन नि उनीहरूले।
तर नेताहरू त यो त विचार र विधि पद्धतिको लडाइँ हो भनेर भन्छन्। हिजो पनि माधव कुमार नेपालले राष्ट्रिय भेलामा सम्बोधन गर्दै भन्नुभयो, यो कुनै नेतालाई नेतृत्वमा लैजाने, कुनैलाई केमा लैजाने होइन, यो विधि पद्धति र एउटा प्रवृत्तिविरुद्धको लडाइँ हो भनेर भन्नुभयो। उहाँले स्वीकार्न तयार हुनुहुन्न।
अनि कम्युनिस्ट पार्टीमा आफूलाई लागेका भिन्न मतहरू व्यक्त गर्ने यही नै कायदा रहेछ। माधव नेपालले अहिलेसम्मको नेतृत्वमा कार्यकर्तालाई सिकाएको यही हो त। हामीले त उहाँहरूबाट सिकेको यस्तो कुरा त कहिले पनि सिकेनौँ। हामीले त जहिल्यै पनि विधि भन्नाले अल्पमत बहुमतको मातहत हुन्छ, माथिल्लो कमिटी तल्लो कमिटी माथिल्लो कमिटी मातहत हुन्छ, सबै कमिटीहरू केन्द्रीय कमिटीप्रति जिम्मेवार हुन्छन्। पार्टीमा चाहिँ पार्टीको सङ्गठनात्मक पद्धति भनेको जनवादी केन्द्रीयता हो, जहाँ आफूलाई मनमा लागेका कुराहरू व्यक्त गर्नु त पाइन्छ, तर पार्टीले गरेको निर्णयको बर्खिलाप चाहिँ गर्न पाइँदैन, जान पाइँदैन। हामीले त यस्तो पो सिकेका थियौँ त, फेरि यो कहाँबाट आयो कि अर्को बहुदलीय जनवाद स्क्वायर हो कि क्या हो? यो चाहिँ कहाँबाट आयो यो मलाई भनिदिनु त, कहाँ चाहिँ त्यस्तो व्यवस्था छ? पार्टीमा असन्तुष्टि भयो भने समानान्तर राष्ट्रिय भेला गर्ने भन्ने कुरा पार्टी पद्धति अन्तर्गत हो भन्ने चाहिँ कुन चाहिँ डकुमेन्टमा लेखेको छ?
केपी शर्मा ओलीले हामीलाई चाहिँ अलिकति स्पेसै दिनु भएन, स्पेस नपाइसकेपछि हामी चाहिँ यो गर्नुपर्ने बाध्यता आयो भन्ने उहाँहरूको तर्क छ।
होइन, स्पेस दिनु भएन त फेरि आज संसदीय दलको बैठक थियो, आमन्त्रण गरेकोमा जानु भएन भन्ने सुन्यो। स्पेस दिनु भने के रहेछ फेरि?
बहुमतको आधारमा लाठी लगाएर कारवाही गर्ने चेष्टा हुँदैछ, त्यही भएर बहिष्कार उहाँहरूको तर्क यस्तै आउँछन् धेरै धेरै वरिबाट।
त अब समाधान हुन्छ त? त्यसलो अब समाधान हुन्छ त? केपी ओलीसँग लड्नु पर्यो भने पनि जानुपर्ने ठाउँ केपी ओली नै हो क्या। किनभने केपी ओली त वैधानिक अध्यक्ष भयो नि त, उहाँहरूले वास्तवमा पेरिस डाँडासँग लसपस त गर्नुभएको। बरु जुन उहाँहरूले केपी ओली पक्षले जुन एक्सन लियो, पार्टी यथास्थानमा सर्वोच्च अदालतले फर्काइदिएको लगत्तै त्यो आफैमा गल्ती छ, त्यो कुरा सही हो। तर त्यो गल्तीको विरुद्धमा लड्ने मैले त समानान्तर भेला होइन, तीभित्र हो। तीभित्र जाने के आधारमा तपाईँले चाहिँ कारवाही गरिरहनु भएको छ? 22-22 जना अरू मान्छेलाई तपाईँले त्यहाँ थप्नु भएको छ, त्यो कुन पद्धति अन्तर्गत थप्नुभयो? त्यसमा चाहिँ हाम्रो राय अपेक्षित छ कि छैन, ती चिजहरू पनि मैले लेख्दा भन्नुपर्ने फोरम चाहिँ त्यही नै हो।
नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र त्यो राष्ट्रिय भेला जसरी माधव कुमार नेपालले आयोजना गरेर एउटा समानान्तर कमिटी तल गाउँ तहसम्म पुर्याउने जुन उहाँहरूको योजना देखिन्छ, त्यो अब नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजनको बिउ रोपियो भनेर बुझ्न सकिन्छ डाक्टर साहब राजनीतिमा?
अब यसले त पुर्याउने चाहिँ त्यहीँ हो। अब उहाँहरू अब अवसरवादी पदखोर प्रवृत्ति भएको हुनाले लेनदेनमा काहीँ न काहीँ गएर विषय रोक। अहिले पनि माधव कुमार नेपालले म एमालेको नेतृत्वमा जानुपर्छ र मैले नै यसलाई सम्हाल्नुपर्छ, बाहेक त देश जनता क्रान्ति त भन्नुभएको छैन, उहाँले नै सम्हाल्नुपर्छ, त्यस्तो के हो र? केपी ओलीको दुर्व्यवहार, केपी ओलीको स्वेच्छाचारिता, त्यसलाई चाहिँ पार्टीकरण गर्ने कुरा महत्त्वपूर्ण कुरा हो, त्यो कुरा म पनि मान्छु। तर त्यसलाई त पद्धतिभित्रबाट नै निराकरण गरिने कुरा हो। पार्टी पद्धतिमा त तिम्रो यो कुरा मलाई मन परेन अनि म अब यता हिँडेँ भन्न त पाइँदैन होला। त्यसकारण उहाँहरूले लिइरहेको बाटो सर्वथा गलत छ। केपी ओलीको स्वेच्छाचारिताले यो सब स्थिति उत्पन्न भएको भन्ने कुरा पनि प्रष्टै छ। तर के गर्ने, पार्टी पद्धति हो। पार्टीको सङ्गठनात्मक सिद्धान्तलाई उल्लङ्घन गर्न त मैले लेख्दा पार्टी पद्धतिमा त पाइँदैन होला। अब उहाँ वैधानिक तरिकाबाट पार्टीको अध्यक्षबाट निर्वाचित भएर त्यो पदमा पुग्नु भएको छ र उहाँलाई यो सब हरकत गरे बापत कुनै पनि किसिमको कारबाही गर्ने हो भने समानान्तरबाट हो भन्ने लाग्दैन मलाई। समानान्तरबाट त पार्टी विभाजनतिर नै जाने विषय हुन्छ। के गर्ने? जस्तो मलाई पनि मन पर्दैन यिनीहरूको शासकीय, यिनीहरूको स्वास्नीलाई राष्ट्रपति बनाएको, बुहारीलाई मन्त्री बनाएको, छोरीलाई कुटेर मतपत्र च्यातेर मेयर बनाएको मलाई पनि मन पर्दैन। म के गर्न सक्छु त अब? यति हो नि, मैले जे भने यति हो नि मैले त गर्ने त। अब उहाँहरूको पनि मैले देख्दा सबै मन परेन केपी ओलीको, समानान्तर गर्न त पाउनुहुन्न उहाँले।
डाक्टर साहब, अब जसरी यो फुटको विभाजनसँगै फुटिहाल्यो भने चाहिँ एमालेका दुईवटा खेमाहरू बिचको चाहिँ राजनीतिक हैसियत के होला डाक्टर साहब आगामी दिनहरूमा?
अब मैले देख्दाखेरि दुवै अलमोस्ट शून्यमा ओर्लिन्छन् मैले देख्दा। अपवाद एक दुईवटा फुत्किएर गयो भने म भन्न सक्दिनँ, तर वामदेव भनौँ न, वामदेवको पनि त कम हाइट थियो त हिजो, केही पनि पार लागेन नि त। माओवादी जाजल्लोमान भएका बेला एमाले भित्र पनि त व्यक्तित्वहरू नभएको त होइन नि, केही पनि पार लागेन। मैले हेर्दाखेरि दुवै पक्ष विनष्टीकरणको दिशातर्फ हिँडिराखेका छन्। एका दुक्का चारजना पाँचजना 10जना सबै शिला जोडजाड गर्दाखेरि माथि आयो भने म भन्न सक्दिनँ, तर यसले उनीहरूलाई आत्मघात सिवाय, विनाश सिवाय यसले उनीहरूलाई के गराउँछ भन्ने कुरा मलाई पत्ता लाग्दैन।
अब अलिकति यो राष्ट्रिय राजनीतिको कुरा गरौँ डाक्टर साहब। यो अब संसद विघटन गरिदिनु भयो प्रधानज्यूले, संसद अदालतले चाहिँ संसदको पुनर्स्थापना गरिदियो। अहिले अब अदालतलाई चाहिँ जसरी तसरी एउटा अदालतले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका गर्न काहीँ सामञ्जस्यता सभामुख र प्रधानज्यूको मिला छैन कि के छैन, तर जुन किसिमको अपेक्षा गरिरहेको थिए त्यो पनि त्यति देखिरहेको छैन। यी सबै गतिविधिहरूलाई प्रतिपक्ष नेपाली काङ्ग्रेसको पनि गतिविधि हेर्दा अब यो जताबाट तताबाट मध्यावधि र आगामी फेरि यो निर्वाचनमा नै जानुपर्ने खालको एउटा स्थिति देखा पर्दैछ बिस्तारै। राष्ट्रपति भवनमा पनि त्यो खालका चर्चाहरू भइरहे, प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना पनि त्यो किसिमको देखिन्छ र जसरी यो दलहरू बिचको टुटफुटले एउटा कुनै किसिमको निकास देखिने स्थिति छैन कि अब यसको विकल्प चाहिँ फेरि ताजा जनादेश चाहिँ हो डाक्टर साहब, त्यतैतिर उन्मुख भइरहेछ नेपालको राजनीति।
अर्ली इलेक्सनभन्दा यसको उपाय केही पनि छैन, किनभने जस्तो भनौँ न यिनीहरूले यति गरेर हाउस पुनर्स्थापना गराए, तत्काल उनीहरू बैठक बहिष्कार गर्न थाले। एक दिन त्यसलाई कसरी सुचारू गर्ने भन्नेतर्फ यो मुखरितै भइराखेको छैन, एकचुङ विमुख भइरहेछ।
हाउस चाहनेले पनि त्यस्तै नेग्लिजेन्सी गरे, प्रधानज्यूले पनि उहाँले पनि त्यस्तै गरिरहनु भएको छ। तिनवटा बैठकमा प्रधानज्यू कहिले ढिलो पुगिदिनु भयो, कहिले चाँडो पुगेर फर्किदिनु भयो। त्यो खालको मैले अघि पनि भने सामञ्जस्यता मिल्नुपर्ने मिलिरहेको छैन, सबैलाई कसैलाई चाहिएको छैन जस्तो।
अब डाक्टर साहब, तर मध्य निर्वाचन त निर्वाचन, तर कसरी जाने भन्ने कुरा मुख्य छ नि डाक्टर साहब, कसरी जाने त?
होइन, त्यसको लागि त अब पहिलो माओवादी केन्द्रले केपी ओली सरकारबाट समर्थन फिर्ता लिने, त्यसपछि धारा 76 77का अन्य उपधाराहरू सक्रिय हुन्छन् अनि ती सबै उपधाराहरू प्रयोग गरेर, किनभने अर्को वैकल्पिक सरकार दिन नसक्ने कुरा पुष्टि भएपछि मात्रै मध्यावधिमा जाने खालको अवधारणा संविधानका परिकल्पनाकारहरूले गरेको जस्तो मध्यावधि सम्बन्धी व्यवस्था नगरेबाट देखिन्छ। त त्यो विधिबाट चाहिँ वैकल्पिक सरकार निर्माणको चरणमा जाने। अब सहमतिबाट त्यही सरकारले प्रतिनिधि सभाकै निर्णयबाट त्यही सरकारले अर्ली इलेक्सनको तयारी गरे पनि हुन्छ, एउटा विकल्प त्यो हुने भयो। तर उहाँहरू त यो सबै कुरा त मान्नुहुन्न, किनभने आफैले नै आफ्नै पहल कदमीमा भएको निर्वाचन मात्रै उहाँहरूलाई स्वीकार्य हुन्छ। जस्तो प्रचण्डले नै खिलराज रेग्मीको हिसाबको सरकारको परिकल्पना गर्नुभयो र खिलराजकै अगुवाईमा दोस्रो संविधान सभाको निर्वाचन भयो। पढाइमा आउन थालिसकेपछि यो चाहिँ सङ्गठनात्मक र संरचनागत धाँधली भयो, यसलाई म मान्दिनँ भन्ने फेरि प्रचण्ड नै हुनुभयो। बाध्य भएर पछि उहाँले के के संसदीय समिति पनि त्यो पनि गठन यस्तो के भयो त्यो बाद अब यो सब गरेर उहाँहरू चाहिँ अगाडि बढ्ने जस्तो भयो।
संसदीय समिति गठन भएको थियो त्यो बेला छानबिनको लागि भन्दै फेस सेभिङ गर्नुभयो।
अब त्यसपछि के भयो हामी देखिरहेछौँ, उहाँहरू त यो मान्नुहुन्न। त्यस्तो बेलामा चाहिँ चुनावी सरकार अपेक्षित छ। अब चुनावी सरकारको प्रधानमन्त्रीत्वमा उहाँहरूलाई समस्या छ भने म पहल कदमी लिइदिन्छु, म गराइदिन्छु चुनाव, के छ त अरू उपाय?
डाक्टर साहब तयार हुनुहुन्छ त?
होइन, भएन नि त, किनभने देशलाई एउटा गति त दिनु पर्यो, दिशा त दिनु पर्यो। अब उहाँहरू एक अर्कालाई नमान्ने, जस्तो अहिले ओलीलाई माधव नेपाल नमान्ने, माधव नेपाललाई झलनाथ नमान्ने, झलनाथलाई प्रचण्ड नमान्ने, यो सबैलाई शेरबहादुर नमान्ने, जम्मैलाई मधेसी नमान्ने, अनि कसले कसले मान्ने त यहाँ? अब उहाँहरू यो सब विकल्प नम्बर 3 मा म भन्दैछु। अब विकल्प नम्बर 4 यो सब पनि हुँदैन भने उहाँहरूलाई मध्यावधिमा जाने, उहाँहरू साँच्चै मध्यावधिमा जाने, किनभने केपी ओलीको मध्यावधि सिफारिसलाई त प्रतिगमन नै भनियो। भनेपछि अब मध्यावधिमा जाँदाखेरि अग्रगमन त फेरि एकाएक त हुन्न होला, हिजो प्रतिगमन हुने आज अग्रगमन हुने त्यो त हुँदैन होला। भनेपछि मध्यावधिको बाटो उहाँहरूको नजरमा प्रतिगमन हो, किन उहाँहरू त क्रान्तिकारी नि, उहाँहरू त लोकतन्त्रवादी, जनयुद्धवादी, यस्तोले त प्रतिगमनलाई त बोक्ने भन्ने कुरै आउँदैन। अहिले पनि भनिरहेको छ यो हाम्रो बाबुराम मार्का इत्यादिले चाहिँ यो प्रतिगमनकारीहरूलाई सत्ताबाट ओह्राल्नु पहिलो कुरा हो। प्रतिगमनकारीसँग चाहिँ कुनै पनि किसिमको सहकार्य त के सहयात्रा पनि हुँदैन भनेको छ अझ उपेन्द्र यादवले त हुँदैन भनिरहेको। त्यस्तो हो भने मेरो एउटा चौथो नम्बरको सुझाव चाहिँ के छ भने, ठिकै छ नि त, महन्त ठाकुरको अध्यक्षतामा सबै दलका दलित जनजाति महिला मधेसीहरू मिलेको एउटा त्यस्तो खालको सरकार बनाऊ जसले 2 वर्षको कार्यकाल पुरा गरोस् र मुलुकलाई निर्वाचनमा अगाडि लैजाओस्। त्यो भयो भने कमसेकम पहाडेले मात्रै खाए, बाहुनले मात्रै खाए, फलानाले मात्रै खाए, पुरुषले मात्रै खाए भन्ने जुन अप्टिक लाग्दै आएको छ तत्त समुदायका विरुद्धमा कमसेकम यति त उपलब्धि भयो। यस संविधान 72 घोषणापछिको जननिर्वाचित सरकारको अवधिमा कमसेकम ठुलो एउटा जुन अवगाल पहाडे समुदायले अथवा क्षेत्री बाहुन भन्नेले, पुरुष भन्नेले जुन खेपिरहनु परेको लामो विगत भयो, कमसेकम त्यसमा त क्रमभङ्गता आयो। एउटा त उपलब्धि लिउँ न कमसेकम। यत्रो महँगो संरचना बोक्नुपर्छ नेपाली जनताले। हेर्नु त अब प्रत्येक नेपालीको टाउकामा अब 50,000 जनै ऋण भइसक्यो। हुम्लाको जनतालाई थाहा पनि छैन यो कुरा जो म भन्दैछु। मस्ती मार्ने त यिनीहरू छन् नि, प्रदेश सरकारका मुख्यमन्त्रीहरू 3 करोडको गाडी चढ्छन्। अब नातावाद कृपावाद भन्दा परतिर एकजना मान्छेले एउटा अवसर पनि पाउँदैन। अब भन्छन् यो बाहुनवाद पहाडे, अब म आफै छेत्रीको छोरो छु, म आफै पहाडे छु। यो 30 वर्षमा तपाईँहरूले पनि भन्दै हुन्छ मैले के चाहिँ यो हैसियतमा के चाहिँ पाएको छ ल भनिदिउँ त। युनिभर्सिटीमा पढाउँथेँ, 37 वर्ष युनिभर्सिटी पढाउँदा एउटा गोष्ठीमा बोलाएनन्, विदेश इत्यादि भन्ने त कल्पनै नगरौँ, राजनीतिक नियुक्तिको त कुरै नगरौँ। अनि के चाहिँ पाएँ त मैले थप त्यस्तो? ल
डाक्टर साहब यहीँनिर ठ्याक्कै जोडिहाल्छु, तपाईँ यति पीडामा चाहिँ हुनुहुन्छ, मतलब तपाईँलाई यति पर्गेली भयो राज्यबाट अथवा राज्यका संयन्त्रहरूबाट भने अब यो निर्वाचनमै जानुपर्ने र कहीँ सहमति जुट्यो भने सुरेन्द्र केसी तयार छ भनेर यो बेफाकको कुरा चाहिँ किन गर्दै डाक्टर साहब? यिनीहरूले चिनिराख्नु भएको छ त?
एउटा यो मैले जे कुरा भनिरहेको छु त्यो मेरो पीडाको अभिव्यक्ति पनि होइन, पहिलो कुरा। दोस्रो कुरा म हुनु पर्यो त्यस्तो पनि मेरो अभिप्राय होइन। मेरो अभिप्राय के हो भने यस्तो किसिमको छ अभ्यास यहाँ। मेरो कुरा गर्ने भने त म जतिको सम्मानित, म जतिको हैसियतमा, मैले जतिको सुविधा म सरको युनिभर्सिटीको कुन चाहिँ प्रोफेसरले पाएको होला र? It's my challenge, यो मेरो कुरै होइन। मलाई के बाँकी छ र भने नि, मलाई विदेश भ्रमण गर्न बाँकी छ, धन कमाउन बाँकी छ, पद कमाउन बाँकी छ, मोज गर्न बाँकी छ, के बाँकी छ मलाई? मेरो एक्सपोजर छैन कि, मेरो प्रकाशन छैन कि, के छैन मेरो? तर भाइको के छ त त्यसो भने भविष्य भोलि योग्यताको आधारमा पिउनको जागिर पनि पाइँदैन, बिरामी भयो ट्रिटमेन्ट गर्ने ल्यागत छैन, रोजगारीमा कुनै उद्योग खुल्दैन, अनि भाइ कसरी बाँच्ने त? मेरो त यहाँ हो नि झगडा त।
हो।
मेरो त मलाई के छ, मेरो छोराछोरीले आफ्नो बाटो लिएको छ, मलाई युनिभर्सिटीले पेन्सन दिन्छ, खाना पनि पुगिहाल्छ, मेरो नेम छ, फेम छ, मलाई के चाहिएको छ र? मलाई के कुनै मन्त्री प्रधानमन्त्री भन्दा खिचरिक्क परेर मैले कुनै ठाउँमा जानु पर्छ त्यस्तो पीडा छ र मलाई? थाहा छैन नेपालमा कस्तो मान्छे मन्त्री हुन्छ, कस्तो मान्छे प्रधानमन्त्री हुन्छ, थाहा छैन मलाई। त्यसको जीवन व्यक्तित्व के हो, मेरो जीवन व्यक्तित्व मलाई थाहा छैन। मेरो झगडै त्यहाँ होइन। तर सधैँभरि यस्तो कुरामा मुलुकलाई अल्मलाइरहने, अल्झाइरहने, अनि यो अल्झोबाट हामीले चाहिँ के प्रगति हासिल गर्छौँ, के समृद्धि हासिल गर्छौँ, यो राम्रो भएन। एउटा ट्रेनमा जाउँ न भन्ने च्यालेन्ज मात्रै हो क्या मेरो। जहिले पनि भनौँ न, अमेरिकाले एउटा संविधानबाट काम चलाइरहेछ, भारतले एउटा संविधानबाट काम चलाइरहेछ, चाइनाले एउटा संविधानबाट काम चलाइराखेको छ। हामीहरू त अहिले 7औँ कि 6औँ संविधानमा चल्दैछौँ। हामी संविधान मात्रै बनाउने हामी चाहिँ लास्टमा उनीहरूले के भने भने सुविधाको बहुमत नभएर यो सब कुरा भएको भन्ने, लौ त भनेर हामीले सुविधाको बहुमत पनि दियौँ, परिणाम त आएन त।
हो।
फेरि उनीहरू 2 वर्षमा मध्यावधि ठोक दिने ठाउँमा पुगिदिए। मैले त्यही बेला भनेको थिएँ मध्यावधिभन्दा अन्त विषय जाँदैन है भनेर। यिनीहरू के भन्थे, संवैधानिक व्यवस्था छैन कसरी मध्यावधि हुन्छ भन्थे, भयो त प्रतिगमन हो यो भन्थे। अदालतले वात्ता फिर्ता लिएर आयो त हो र प्रतिगमन यो, खै त प्रतिगमन भए पुनर्स्थापित हुन्थ्यो त संसद, भयो त। त्यसकारण जुन यो बेसलेस कुरा गर्ने चलन छ नि नेपालीहरूको, र उनीहरूको जुन एउटा निष्पट अँध्यारो जुन एउटा सुरुङ देख्छु नि, त्यहाँ मैले सानो एउटा लाइट हालिदिनु मात्रै खोजेको, भाइ तिम्रो भविष्य ठिक छैन है, तिमी अगाडि आऊ, तिम्रो उमेर बर्बाद हुन्छ। जस्तो यही भनौँ न नेकपाको जुन अहिलेको विवाद छ, अब यो विवादले यिनीहरू पुनर्मुसीको भव हुने हुन्। लाखौँ लाख कार्यकर्ताको चाहिँ भाग्य र भविष्य अन्धकारमा पठाउने कुरा हो नि त यो। यो के गरेको तिमीहरू? तिमीहरू देख्दैनौ अलिकति, मैले यति भनिदिएको, तिमीहरू के सुतेर बसिरहेछौ? यहाँ शहीदको सपना छ, कत्रा त्याग छन् यहाँ। अब हिजो ल्याएर उनीहरूले त्यहाँ मोहनचन्द्र अधिकारी देखाए, राधाकृष्ण मैनाली देखाए, सिद्धिलाल सिंह देखाए, कमल कोइराला देखाए, आजसम्म उनीहरू के हेरेर बसेका थिए त? यो सबै गर्ने झलनाथ र माधव नेपाल उनीहरूले यी चारैजनालाई एक दिन पनि किन सम्झेनन् त हिजो? यो सम्झिने बेला हो आज।
आजै हो मोहन चन्द्र, मैले कतिचोटि भाइकै अन्तर्वार्तामा मैले कोमल ओली र मोहन चन्द्रलाई कतिचोटि तुलना गरेँ मैले,
हो।
त्यति बेर सुनेनन् उनीहरूले यो अन्तर्वार्ता। अनि मैले मेरो लागि भनेको रहेछ त, यी त महत्त्वपूर्ण व्यक्ति रहेछन् नि त।
आज दुःख पर्दा काम लाग्यो।
अब उनीहरूलाई आज त चाहिँदो, म इतिहास त सबैलाई चाहिँदो रहेछ नि त। बिचरा हेर लङरङ लङरङ कमल कोइराला चाहिँ नयाँ बानेश्वरको उकालोमा हिँडिरहेको देख्थेँ म। कस्ता कस्ता थाङ्नालाई लगेर यिनले मन्त्री बनाए, फलानु बनाए, अनि त्यही कमल कोइरालालाई कानुन मन्त्री बनाइदिएको भए पनि त के बिग्रिन्थ्यो त? कस्ता कस्ता मान्छेलाई के के दिए। त्यही मोहनचन्द्र अधिकारीलाई कुनै एउटा आयोगकै होस्, कुनै एउटा प्रतिष्ठानकै होस्, एउटा जिम्मेवारी दिएर एउटा सवारी साधनको एउटा सेक्युरिटीको व्यवस्था गरेर राखिदिँदा त्यही मदन प्रतिष्ठानकै होस् राखिदिएको भए बिचरा बुढो क्रान्तिकारी उपचार गर्थ्यो, एउटा सुरक्षा गार्ड राजालेसम्म त्यति गरे। स्वामी प्रपन्नाचार्यलाई चाहिँ राष्ट्रिय उसमा त्यो राजसभामा लगेर कमसेकम बिचरा बुढो मान्छे अध्ययन मनन चिन्तन गरेको भनेर एउटा हवलदारलाई सेक्युरिटी राखिदिएको हुन्थ्यो। ए त्यो पशुपतिको जङ्गल के अरे त्यो माथिको जङ्गल, त्यहाँ बस्थे तिनी धर्मशालामा। त्यो तरिकाबाट पनि चाहिँ व्यवस्थापन गरिदिने। राजाकोसम्म यति शुद्धि थियो। यी लगेको त केही नगर्ने। राधाकृष्ण मैनालीलाई अन्तमा राजाको शरणमा पुग्न बाध्य गराउने यिनै माधव नेपाल होइनन्। आज पनि लखेटेको छ, भोलि पनि लखेटेको छ। लौ त भने राजाको अपुङ्गो खान गइदिए, फोहोरी भनेर दुध काटेर हिजो ढिम्की नै दिएनन्। अनि आज जब आफूलाई सङ्कट पर्यो ती सारा मान्छे त्यो सिद्धिलाल बुढालाई हेर त, आजको बुढो हो त्यो। यिनीहरू यसै गर्थे। हिजो पनि ए संस्थापक भनेर एकजनाले मोतीदेवीलाई बोक्ने, एकजनाले नरबहादुरलाई बोक्ने, अर्कोले निरञ्जन गोविन्द वैद्यलाई बोक्ने, यस्तो गर्थे। त्यो खालि उनीहरूले त्यो उनीहरूको फेस भ्यालुलाई दुरुपयोग गर्न मात्रै खोजेको। त्यस कारण यो प्रवृत्तिको चाहिँ म आउटराइट विरुद्धमा नै छु। अब बाँकी जे उनीहरूले हरकत गरिराखेका छन् यो दुवै पक्षको हरकत ठिक छैन। यी दुवै एक अंश पनि यिनीहरूको बिचमा फरक छैन। यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा नै हुन् यिनीहरू। यो देश जनता क्रान्तिसँग यो सम्बन्धित विषय नै छैन।
कस्तो देख्नुहुन्छ डाक्टर साहब नेपालको आगामी दिनहरू, विकट दिनहरू?
होइन, त्यो त अब म त यसको परिणाम नेपाल र नेपालीको पक्षमा आउनेमा म सानो पनि भ्रम छैन मलाई। यो विपक्षसँगै जान्छ। यो मुख्य चाहिँ जुन दुई तिहाईको एसेट थियो नेपाली जनताले हासिल गरेको, त्यसलाई तोड्ने बाहेक यसको अर्को लक्ष्य नै थिएन। अब त्यति कुरा पनि यो हाइटका नेताहरूले बुझ्दैनन् भने अब म के गर्न सक्छु? दुई तिहाई त नेपाली जनताको ठुलो सपना हो नि, यसमा ठुलो लगानी छ।
हो।
हाम्रो त त्यसमा मेहनत छ, हाम्रो त मत पनि परेको छ, हाम्रो यसमा ठुलो चासो छ। यिनीहरूले आफ्नो स्वार्थको लागि आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउन, बुहारीलाई मन्त्री बनाउन, सम्धिलाई राजदूत बनाउन यस्तो गर्न पाउँछन्? योभन्दा प्रतिर एउटा पनि लक्ष्य छ भने कुन चाहिँ लक्ष्य छ, कहाँ चाहिँ छ ल भनौँ न यिनीहरूको। ल के चाहिँ यिनीहरूले देश र जनताको पक्षमा गरेका छन् त? यिनीहरू सबै मन्त्री प्रधानमन्त्री नभएका। लु माधव कुमार नेपालकै विगत हेरौँ त्यसो भने, उनले भाइलाई के बनाए, ज्वाइँलाई के बनाए, छोरीलाई कसरी डाक्टर बनाए, सबै हिसाब त्यसो भने निकालौँ न हिसाब त्यसो भने। अब अहिले अब केपी ओलीतिर गयो भने शाक्यभन्दा अरूको नियुक्ति नै हुँदैन, खरेलभन्दा नियुक्ति, उप्रेतीभन्दा अरूको नियुक्ति नै हुँदैन। त यही चिज त का लागि किन हामीलाई दुई तिहाई चाहियो, किन कम्युनिस्ट चाहियो? शेरबहादुर नै ठिक छँदैछन् नि, स्वास्नीलाई नै अगाडि बढाउनु, उनले पनि स्वास्नीलाई नै अगाडि बढाएको छ, सासूलाई नै राजदूत बनाएको छ, मोलतोलै गराएको छ, सालालाई हकडक गराएको छ। त्यही हो भने किन कम्युनिस्ट चाहियो त नेपालमा? यो घिनलाग्दो प्रवृत्ति हो। मैले चाहिँ यो कुरालाई मात्रै जनसमक्ष ल्याउन खोजेको। थाङ्नाहरूले यी पनि आफू राजदूत हुन नपाएर भनेका छन्, यिनको पनि त्यही नियति हुन्छ भोलि जब अर्काको भारी बोकेर हिँड्नुपर्छ त्यसपछि थाहा हुन्छ यिनीहरूलाई सुरेन्द्र केसीले के भनेको भनेर। गद्दार कुशोलाल लेख्नेहरू होइनन् यिनीहरू, भारतको दलाल बीपी कोइराला भन्थे होइन यिनीहरू।
अहिले थाहा पायो होला दलाल कस्तो हुँदो रहेछ। पुष्पलाललाई चाहिँ काङ्ग्रेसको पुच्छर भन्थे होइन यिनीहरू, अहिले थाहा भयो होला पुच्छर कस्तो हुँदो रहेछ भनेर। यी जम्मै बालुवा बुढा नीलकण्ठ गएर हजुर प्रधानमन्त्री भइदिनु पर्यो भन्छ। त्यो पुच्छर कि त्यो पुच्छर हो? यो इतिहास मात्रै मैले पढाउन खोजेको नेपाली दाजुभाइ दिदीबहिनीलाई। मैले राजदूतको भाग मागे होइन, राजदूतभन्दा मेरो हाइट धेरै माथि छ, त्यसै पनि छ प्रोफेसर हुँ, त्यसै पनि छ होइन। अब त मेरो अर्निङ पनि छ, इन्टेलेक्चुअल अर्निङ छ। विश्वभरिका दाजुभाइहरूले मलाई चिन्छन्, माया गर्छन्। जात भाषा पार्टी क्षेत्र भन्ने पनि यहाँ लागू छैन।
छैन।
योभन्दा ठुलो के गर्दा भइन्छ गाँठे? के भन्छन् यिनीहरू, म बुझ्दै बुझ्दिनँ। कस्तोलाई ठुलो भन्छन् यिनीहरू? सबभन्दा धेरै प्रधानमन्त्री भएको त्यसो भने शेरबहादुरलाई सबैले गरेर ढोगौँ, केलाई चाहिँ ठुलो भन्ने हो? 13 चोटि मन्त्री भए कमल थापाहरू, विजय गच्छदार अहिले भागेर हिँडिरहेछ, तिनीहरूलाई खोजौँ। मलाई थाहा छ ठुलो मान्छे कस्तो हुन्छ भनेर। होइन, मैले के भने हाम्रो बाटो उज्यालो देखिएन। जस्तो यही केपी ओलीको 2 वर्षकै अन्तरालमा पनि 5 खरबको विदेशी लोन हाम्रो टाउकोमा पर्न आयो। अब यति महँगा संरचनाहरू हामीसँग छन्। मुख्यमन्त्री 3 करोडको गाडी चढ्छ, हेलिकप्टर चढेर ससुराली जान्छ। के दृष्टिविहीन हो? देख्दैनौ? म मात्रै देख्छु यो कुरा, ऊ देख्दैन यो, ऊ लाचार छ अनि मैले बोलिदिन्छु, यति नै कुरा हो। बीपी कोइराला भन्थे म त यो किलकिले भन्दा माथिको जनताको भावनालाई व्यक्त गरिदिने बाणी मात्रै हुँ म। जनता राजाको निरङ्कुशताको विरुद्धमा केही कुरा भन्न चाहन्छ, प्रतिबन्धात्मक व्यवस्था छ, ऊ त्यसलाई ओकल्न सक्दैन। मलाई त के गर्छन् त, 8 वर्ष जेल राखे, 8 वर्ष निर्वाचनमा गएँ, अब त मलाई मार्न मात्रै बाँकी छ। जनताको बाणी हुँ, जनताले भन्न चाहेका कुराहरू म भनिदिन्छु भन्थे। मेरो कुरा त्यति मात्रै हो। कार्यकर्ता लाचार छ, ऊ विवश छ एउटा स्वार्थको लागि। भनिहाले नि रघु पन्तले कसरी कोमल ओली माननीय भगिरहेछन् भने होइन त, भन्न त सक्दैन नि आम मान्छेले त, भनिदियो कोमल ओलीले बिचरा। अब म पनि कोमल ओली जस्तो भद्दा के अरे रघु पन्त जस्तो भद्दा शैलीमा त भन्न सक्दिनँ थिएँ, तर मैले सङ्केत त गरेको थिएँ नि, तिमीहरू मोहन चन्द्रलाई बागबजारमा माग्ने बनाउँछौ, कोमल ओली बोकेर हिँड्छौ होइन भन्थेँ होइन मैले। त्यति बेरै यो के हो भनेर चाहिँ उनीहरूले ध्यान दिइदिएको भए आज पिँडुलासम्म हात पुग्थ्यो त। तर यिनीहरू त्यहाँ पनि रोकिँदैनन्, किनभने यिनीहरूको लक्ष्य पिँडुलासम्म मात्रै होइन, त्योभन्दा माथि हो। मेरो चाहिँ के भने यो राम्रो होइन, दिदीबहिनीको अस्मिता बजारमा समर्पण गरेर तिमीहरूले कुनै क्रान्ति गरेको ठहरिँदैन। तर तिमीहरूको बाटो यही छ, नेता मर्यो स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो मर्यो बुहारीलाई मन्त्री बनायो, यस्तो पनि लोकतन्त्र हुन्छ? यो कम्युनिजम हो यो हो। मैले भनिदिएको यति मात्रै हो। अब थाङ्नाले यही पनि पद नपाएको रोदन भनेर बुझिदियो गरिबले, अहिले नै उसले बुझिदियो भनेर उसलाई पनि शान्ति हुन्छ। मैले उसको लागि बोल्दिएको हुँ, मैले अघि पनि भने मेरो लागि त केही बोल्नु पर्ने नै छैन बाबा। त्यो पिँडुला नदेखाइकन केही नै पाइँदैन क्या, ग्यारेन्टी कुरा हो। मसँग पिँडुला छैनन्, अनि कसरी म राजदूत हुन्छु त? संसारभरिका राजदूत हेरौँ, जापानमा को राजदूत छ ल हेरौँ, अस्ट्रेलियामा को राजदूत छ ल हेरौँ, अमेरिकामा को राजदूत भयो ल हेरौँ, भारतमा को राजदूत छ ल हेरौँ। अन्त यो मध्येमा सुरेन्द्र केसी फिट हुने मुलुक कुन चाहिँ होला भन्नु त मलाई? यदि केपी ओलीले नाकाबन्दीको विरुद्धमा जुन आवाज हामीले पनि सपोर्ट गरेका थियौँ त्यसलाई रिवार्ड गर्ने उनको मनासाया हो भने त भारतको लागि राजदूत हुनुपर्ने एप्रोप्रिएट व्यक्ति त म मात्रै हुँ नि। किनभने त्यो भारतीय हस्तक्षेपको विरुद्धमा सबभन्दा मुखर बौद्धिक आवाज दिने मान्छे भनेको त मै थिएँ नि। तर निलाम्बरलाई उहाँले त्यहाँ छनौट गर्नुभयो। नाकाबन्दीको विरुद्धमा टाउको पनि नउठाउने व्यक्ति हुन् नि निलाम्बर, अनि के आधारमा निलाम्बर राजदूत बनाएर त्यहाँ त्यसो भने त यति पनि बुझ्दैन भने त्यसलाई मैले कसरी बुझाउने त?
उहाँको
उल्टो मैले अपमानित हुनुपर्ने म होइन।
शुभ सङ्केत जे होस् छैन नेपालको।
अब त्यसमा त विवादै भएन, किनभने शुभ सन्देश भनेको त कल कारखानाको स्थापना हो, कृषिको आधुनिकीकरण हो। उखु कृषकलाई चाहिँ हामी भुक्तानी दिन सकिरहेका छैनौँ। उखु कृषकले के राज्यसँग चाहिँ आशा चप्पु मागेको हो र? व्हाइट बडी सेलाएर गयो, आँखा अगाडि छ नि त। कृषि औजार कारखाना यिनीहरूले चाहिँ लिलाम गरिदिए।
मल कारखाना खोल्छु पो भन्छन् त लठुवाहरू त अहिले आएर त। त्यसो भने मल कारखाना चार खालको के भयो त? त्यसो भने के अरे चार आलीको भर्खर म हेरेर आएँ, त्यो त उनीहरूले चाहिँ ब्याङ्क लिनको लागि प्रपञ्च गरेर कारखानाको नाममा उनीहरूले ब्याङ्कको लोन हत्याउन मात्रै त्यो गरेको रहेछ। गिरिजाले उद्घाटन गरिदिए, साउले ब्याङ्कबाट पैसा हत्यायो, पोको पोको विदेशतिर लागिदियो। त्यो नगरिकन कसरी अर्को मल कारखाना बनाउने? हेटौँडाको औद्योगिक करिडोर के भएर अनि लुम्बिनीमा अर्को औद्योगिक करिडोर खोल्ने? पुराना औद्योगिक संरचनाहरू कता गए? कहाँ गयो? बाँसबारी छाला जुत्ता कारखानाको मेसिन कहाँ गयो? कृषि औजार कारखानाका मेसिनहरू कहाँ गए? भृकुटी कागज कारखानाका मेसिनहरू खोइ? त्यो बोल्न सक्दैन ऊ, त्यो थाङ्नु। अनि मैले बोलेँ भने रात उत्रो नपाएर भन्छ फेरि आफू चाहिँ, आफू चुप्पै यसो गरेर बस्छ। एउटा जिउँदो बाबुको छोरो रहेछ एउटा, यहाँ मलाई आइरहेको थियो बालाजुको भेट्नलाई, किन आएको बा भनेर सोधेँ मैले। हजुर जस्तो छोरो जन्माउने आमा बाबु कस्ता होलान् भन्ने मलाई लाग्यो। हजुरको एउटा लाइफ साथीको हजुरको आमा बाबुको फोटो मलाई दिनु पर्यो हजुर भन्दै आयो। एउटा मान्छेको चाहिँ अभिप्राय थियो बुद्धो रहेछ नि कोही न कोही, यही थाङ्नु चाहिँ त्यो पनि बुद्धो रहेछ। फेरि सुरेन्द्र केसी रातो तोरण नपाएर कराएर हिँड्छ, हेर त ल यस्तो हो र त मैले शिष्ट भाषामा भनिदिएको, यस्तो बोल्छ त्यही भाषा हो जुन भाषा चाहिँ विद्या तेरो सिन्दुर खोइ केपी ओली तेरो पोइ जसरी भन्छन् नि, त्यही भाषामा सबै जाँड पानी जम्मै लाउँछ त्यहाँ। त्यस्तो बोल्ने हो सोसियल मिडियामा। लाज लाग्दैन अलिकति? आफू त लठुवा भयो, केही गर्न सकेन, तर विज्ञान र प्रविधिले वैज्ञानिकहरूले दिएका उपलब्धिहरूलाई पनि त्यसरी दुरुपयोग गर्ने हो, त्यो मान्छेले गर्ने व्यवहार हो, त्यो गरिरहेछ। त्यस कारणले मलाई लाग्छ हाम्रो भविष्य त अँध्यारो नै छ।
हस् डाक्टर साहब, यो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।